नमस्ते, बस्नुहोस् कुर्सीमा।
Go away.
तपाईँको नाम के हो? MP sir. पुरा नाम भन्नुहोस् न, तपाईँको पुरा नाम। मोहन पाल सर। तपाईँको बुवाको नाम? MP sir. पुरा नाम भन्नुहोस्। मोहन पाल सर। तपाईँ कहाँबाट आउनुभएको? एमपी एमपी मात्र भन्नुहुन्छ, अनि भन्नुहोस् त तपाईँ कहाँबाट आउनुभयो? MP sir. पुरा नाम ठेगाना छ कि छैन? खालि एमपी एमपी मात्र छ। मणिपाल सर। अनि तपाईँले कतिसम्म पढाइ गर्नुभएको छ? MP sir. ए भगवान्, एमपी एमपी नभन के, तपाईँले कति पढेको हो त्यो पुरा भन भनेको मेरो दिमागै खाइसक्यो यो तिमीले। Matric pass sir. भगवान्, अरे आज कसलाई पठाउनु भयो तपाईँले? यस्तो मान्छेलाई पनि पठाउनुहुन्छ अफिसमा? मेरो त अहिले दिमागै खराब भएछ, पानी पै खानु पर्ने भयो। बल्ल सासा। ल भन्नुहोस्, तपाईँलाई जब किन चाहियो? MP sir. मैले भनेकै थिएँ नि मेरो बसलाई म म्यानेजर बन्दैन भनेर, मलाई थाहा थियो तपाईँ जस्तो मान्छे आउनुहुन्छ अफिसमा भनेर के। आज त ठ्याक्कै त्यही मान्छे फेला पर्यो। तपाईँलाई जब किन चाहियो? मनी प्रब्लम सर। तपाईँ अघिदेखि एमपी एमपी भन्दै हुनुहुन्थ्यो, मैले बुझिनँ, तर लास्टमा तपाईँले मनी प्रब्लम भन्नुभयो नि, मेरो दिलमै छुयो। हो, हामी नेपालीहरूलाई मनी प्रब्लमको समस्या, घराइसी समस्या, अनि हामी नेपालीहरूले विदेशिनु परेको यही मनी प्रब्लमको समस्याले नै हो। यदि हामीसँग नेपालमा जब भएको भए यसरी हामीले विदेशमा आउनु पर्दैन हुन्थ्यो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MP sir, तपाईँको जब आजदेखि पक्का, मन्थली पेमेन्ट सर।